साथीहरू, के तपाईहरुले ट्रेड टावर लिमिटेडको आइपिओ भर्नुभयो त? अहिले चाहिँ सर्वसाधारणको लागि ट्रेड टावर लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ चाहिँ जेठको 14 गतेदेखि खुलेको थियो र यसको भर्ने समय अन्तिम भनेको जेठको 19 गतेसम्म तोकिएको थियो, तर एक दिन चाहिँ थप भएको छ। अब चाहिँ जेठको 20 गतेसम्म यसको आवेदन दिन मिल्ने भएको छ। जस्तै यहाँनिर अहिले मैले स्क्रिनमा देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यो अहिले मैले आफ्नो मेरो सेयर लगइन गरिरहेको छु। यहाँनिर म माई आस्पामा गएँ, त्यसपछि यहाँनिर एप्लाईमा क्लिक गरेँ भने अब यहाँनिर देख्न सक्नुहुन्छ यो इस्यु क्लोज डेट भनेको चाहिँ 2025-6-3 भनेर यसरी देखाइरहेको छ। पहिला चाहिँ यहाँनिर 6-2 रहेको थियो, अर्थात् जेठको 19 गतेसम्म रहेको थियो। अहिले चाहिँ जेठको 20 गतेसम्म भइसकेको छ। यसको आइपिओ भर्ने समय एक दिन थप भएको छ। यदि तपाईहरुको पनि पैसाको म्यानेज भइसकेको छैन भने तपाईले अब यसको आइपिओ चाहिँ जेठको 20 गतेभित्र भर्न सक्नुहुन्छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 81,56,09,700 रुपैयाँको 48.69% दरले हुन आउने 39,71,69,300 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 39,71,693 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। र यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,169 किता, सामूहिक लगानी कोषको लागि 1,98,584 किता र कर्मचारीहरूको लागि 79,433 किता सेयर निष्कासन गरेर यो सबै बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यसको आइपिओ चाहिँ जेठको 14 गतेदेखि खुलेको जेठको 19 गतेसम्म भनेर मिति कायम गरिएको थियो, तर आज चाहिँ यसको मिति थप गरिएको छ। जेठको 14 गतेदेखि 20 गतेसम्म यसको आइपिओमा आवेदन दिन सकिन्छ। यो कम्पनीले चाहिँ 32,96,50,519 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 32,96,505 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको छ। यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। तर पनि आइपिओ चाहिँ 32,96,505 किता खुल्दैछ। त्यो भनेको चाहिँ 10 किताको दरले कतिजनालाई पर्छ त? 3,29,650 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अहिले सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको यो ट्रेड टावर लिमिटेडले आइपिओ भर्ने समय एक दिन थप गरेको हुनाले त्यसको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।